तपाईहरुलाई किरात याक्थुम चुम्लुङ धरान 19 नम्बर वडा कार्य समिति प्रथम वडा अधिवेशनमा तपाईहरुलाई स्वागत छ। र दर्शक यस वडाले प्रथम वडा अधिवेशनमा च्याब्रुङ सहित केलाङ यहाँ नृत्य देखाएको छ। दर्शक अहिले अतिथिलाई स्वागतको लागि उहाँहरू च्याब्रुङ टोलीहरू यसरी आउँदै हुनुहुन्छ। अहिले हाम्रो अतिथि योगेन्द्र पालुवाङ आइपुग्नु भएको छ।
यसै गरी हामी सम्पूर्ण किराँत याक्थुम चुम्लुङ धरान 19को तर्फबाट र म कार्यक्रम सञ्चालक बसन्ती थेबे सचिवको तर्फबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि लुम्बेनदेखि अगाडि नोर्देन आतुवारो भन्दै म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति किराँत याक्थुम चुम्लुङ सङ्घीय उपमहासचिव तथा किराँत सेक्टर माविको डाक्टर योगेन्द्र पालुङाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नगरपालिका वडा नम्बर 19 का वडा अध्यक्षको प्रतिनिधि, वडा सदस्य तथा हरियाली सामुदायिक उपभोक्ता वन समूहको अध्यक्ष जुमादेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि किराँत याक्थुम चुम्लुङ संस्थापक सदस्य एवं सङ्घीय सल्लाहकार नरप्रसाद लुम्फुङाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति कियाचु सुनसरी जिल्ला संस्थापक सदस्य तथा कियाचु धरान नगर संस्थापक अध्यक्ष एवं अधिवेशनमा सम्मानित लालबहादुर लुम्फुङाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति ज्येष्ठ नागरिक एवं सम्मानित व्यक्ति नरबहादुर लुम्फुङाज्यूलाई थक्लुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको निम्ति कियाचु सुनसरी जिल्ला अध्यक्ष शिव इस्कोज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको निम्ति कियाचु सुनसरी जिल्ला सदस्य तथा के तथा सिलाम साकमा निर्माण समितिको संयोजक एवं अधिवेशनमा सम्मानित देवमान ताप्मादेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि।
आसन ग्रहणको लागि कियाचु धरान नगर अध्यक्ष तीर्थ मादेम्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि संयुक्त कल्याण क्लबको अध्यक्ष एवं कियाचुको संरक्षक सदस्य अभिचन्द्र इङनामज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि सुनसरी जिल्लाको पूर्व सदस्य तथा वर्तमान सल्लाहकार सिंहबहादुर नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सुमन चेम्जोङज्यू तथा के तथा सिलाम साकमा निर्माण समितिको सहसंयोजक सहयोगी तथा वडा सल्लाहकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि मलामी खाजाघरको लागि सामग्री सहयोगदाता तथा आजको यस कार्यक्रममा सम्मानित व्यक्तित्व यमुना थलङ सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको अतिथिको आसन ग्रहणको लागि संयुक्त कल्याण क्लबका सचिव धनबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा माङहिम पिएलओका अध्यक्ष हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी हाम्रो सरस्वती सुब्बा ज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रा समाजसेवी तथा दाताज्यू टिकाराम गुरुङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रा समाजसेवी डम्बर थक्लुङज्यूलाई हार्दिक स्वागत सम्मान गर्दछु। र यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रा कियाचु धरान 19 का सल्लाहकार भगीमाया वनेमज्यूलाई हार्दिक स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रो आज यस अधिवेशनमा पाल्नुभएका यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रो यस सभामा पाल्नुभएका दाताज्यूहरूलाई पनि सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्दै म हाम्रो यस आयोजक टिम किरात याक्थुम चुम्लुङ धरान 19 को म सबैजनाको नाम सरसर्ती वाचन गर्दै यहाँहरू समक्ष परिचय गराउन चाहन्छु। यसै गरेर उपाध्यक्ष रबिना डबेगु लिम्बूज्यू, त्यसै गरी सहसचिव गायत्रा देयुङज्यू, यसै गरी कोषाध्यक्ष मुनाल फागोचोङबाङ लिम्बूज्यू र यसै गरी सदस्य गोविन्द मानेम्बाज्यू, यसै गरी सदस्य मोहन थुमाङथेज्यू र यसै गरी सदस्य भीम केरुङज्यू र यसै गरी सदस्य निस्ता वनेमज्यू, सदस्य लीला वनेमज्यू, सदस्य खेमकुमारी लिम्बूज्यू, सदस्य यात्रिका मेन्याङ्कोज्यू लगायत हलमा उपस्थित सम्पूर्ण आमा, छ्यामा, दिदीबहिनी, दाजुभाइ सम्पूर्ण र केलाङ समूह, लाबुङ केलाङ समूहका सम्पूर्ण भाइ बहिनी नानीहरूलाई पनि यस हाम्रो प्रथम अधिवेशनको सम्मानित हलमा हार्दिक स्वागत सम्मान गर्दछु। र आसन ग्रहणको क्रममा अघि छुट भएछ जीवन पत्रकार जीवन तेयुङज्यूलाई पनि हार्दिक स्वागत सम्मान गर्दै धन्यवाद। केलाङका भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु केलाङ प्रस्तुतिको लागि अनुरोध गर्दछु।
सिनाम साकमा र के च्याब्रुङ निर्माण समितिको संयोजक भई निर्माण कार्य सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले कियाचु 19 नम्बर वडा कार्य समितिको प्रथम अधिवेशनको अवसरमा यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको सम्मान पत्र प्रदान गर्दछौँ। यसै गरी अर्को सम्मान पत्र रहेको छ संयुक्त कल्याण क्लब। म अतिथि समिति धरान उपमहानगरपालिका सम्मान पत्र। श्री संयुक्त कल्याण क्लब धरान 19ले यस किरात याक्थुम चुम्लुङ 19 नम्बर वडा कार्य समिति धरान उपमहानगरपालिका र यस क्लबले धरान 19 स्थित काङसुरे चोकमा फलैँचा निर्माण गर्न महत्त्वपूर्ण योगदान प्रदान गर्नुभएकोले कियाचु 19 नम्बर वडा कार्य समितिको प्रथम अधिवेशनको अवसरमा यस क्लबलाई उत्तरोत्तर प्रगतिको सम्मान पत्र प्रदान गर्दछौँ। त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गर्नुको लागि म दाता यमुना तलङज्यूलाई हार्दिक अनुरोध गर्दछु। योगेन्द्र पालुङा, सचिव बसन्ती थेवे, अध्यक्ष प्रेम कुमार इरिङ्गो, किरात याक्थुम चुम्लुङ धरान 19 वडा कार्य समिति।
के साइडबाट खिच्नु, अगाडि गएर खिच्नु।
सम्मान पत्र तपाईँ श्री सुमन चेम्जोङज्यू धरान 19ले यस किरात याक्थुम चुम्लुङ 19 नम्बर वडा कार्य समिति धरान उपमहानगरपालिकाले स्थापना गरेको सिलाम साकमा र के च्याब्रुङ निर्माण सहितको समितिको सहसंयोजक भई निर्माण कार्य सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले र अधिवेशन सफल पार्न आर्थिक सहयोग प्रदान गर्नुभएकोले कियाचु 19 नम्बर वडा कार्य समितिको प्रथम अधिवेशनको अवसरमा यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि डाक्टर योगेन्द्र पालुङा, उपमहासचिव सङ्घीय समिति किरात याक्थुम चुम्लुङ, सचिव बसन्ती थेवे, किरात याक्थुम चुम्लुङ धरान 19 नम्बर कार्य समिति, अध्यक्ष प्रेम कुमार इरिङ्गो। समिति धरान 19ले यस किरात याक्थुम चुम्लुङ 19 नम्बर वडा कार्य समिति धरान उपमहानगरपालिकाले धरान 14 स्थित विजयपुर दरबार क्षेत्रको पूजा स्थलमा सिलाम साकमा गेट निर्माण गर्न र अधिवेशन सफल पार्न आर्थिक सहयोग प्रदान गर्नुभएकोले कियाचु 19 नम्बर वडा कार्य समितिको प्रथम अधिवेशनको अवसरमा यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। नरप्रसाद लुम्फुवाज्यूको लागि ग्रहण गरिदिनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र तपाईँ श्री नरप्रसाद लुम्फुवाज्यू, धरान 19ले यस किरात याक्थुम चुम्लुङ 19 नम्बर वडा कार्य समिति धरान उपमहानगरपालिकाले स्थापना गरेको सिलाम साकमा र के च्याब्रुङ निर्माणका लागि प्राविधिक र परामर्श योगदान गरी महत्त्वपूर्ण सहयोग प्रदान गरी निर्माण कार्य सफल बनाउन भूमिका निर्वाह गर्नुभएकोले कियाचु 19 नम्बर वडा कार्य समितिको प्रथम अधिवेशनको अवसरमा यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ।
यहाँ आउनु अब बालेको पाइँदैन नि अहिले।
र म यहाँ नामहरू क्रमशः वाचन गर्न गइरहेको छु। विशिष्ट अतिथि झुमा गुरुङज्यू, यसै गरी विशिष्ट अतिथि किरात याक्थुम चुम्लुङ संस्थापक नरप्रसाद लुम्फुवाज्यू र विशिष्ट अतिथि किरात याक्थुम र यसै गरी विशेष सुनसरी संयोजक एवं अधिवेशन सम्मानित देउमा चापादेनज्यू। यसै गरी आदरणीय टिकाराम कुरुम्बाङज्यूले हाम्रो यस कार्यक्रमको लागि 2000 स्पोन्सर गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद नोगेन भन्न चाहन्छु। भन्दै म पूर्व घोषित अनुसार म हाम्रो अध्यक्षज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र म आजको यस प्रथम चरणको कार्यक्रमबाट बिदा हुन चाहन्छु र उहाँले चाहिँ धन्यवाद दिँदै यहाँ निर्वाचन समितिको नामावली पनि वाचन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ छ नि निर्वाचन मण्डलको नाम यहाँ छ नि, अन्त विघटन गर्दै भनेको
नाम अलिक पढेर म आँखाले हेर्दैन।
आँखाले आउँदैन।
मुरी मुरी धन्यवाद हो। यहीँ सुन्दै हुनुहुन्छ, कोही पनि बाहिर छ भने पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामी सबै के अरे यो सहयोगी दाताहरूलाई अघि नै भनेपछि मुरी मुरी धन्यवाद छ। तपाईँको सहयोगले गर्दाखेरि हामी सक्सेस भएको छौँ। चिताको भन्दा पनि धेरै नै हामी सुपर भन्छौँ, उपर पुगिरहेको छौँ है। त्यसले गर्दाखेरि एकदम मुरी मुरी धन्यवाद छ। सबै हामी एक मिलेर हामी साह्रै हाम्रो यो टिमवर्क, हामी धरान 19को टिमवर्क साह्रै केहीमा पनि कमी थिएन जस्तो लाग्छ। जे काम हामी सोच्यौँ त्यो काम हामी पुरा गरेरै छोड्यौँ। म सबै त भन्दिनँ होइन, हामी सबै अब तल हरियालीदेखि माथि के अरे हाङ युक्नासम्म हामीले त्यहाँ यो नाम राखिसकेका छौँ। धरान 19को मात्रै होइन, चुम्लुङको पनि राखेका छौँ हामीले होइन, किरात याक्थुम चुम्लुङको पनि छ। त्यसले गर्दाखेरि धरान 19को मात्रै होइन, हामी सबै चुम्लुङको याक्थुङबाको नाम राखेका छौँ। र सबै तपाईँहरूले हाम्रो चिठीलाई, हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा हामी मुरी छ। हामी यता हाम्रो मैले अघि भन्नु, म त्यस्तो म अलि बोल्न अलि आउँदैन, बोल्ने नआइकन मैले यो मेरो कार्यकाल पुरा हुँदै गरेको मैले तपाईँलाई भने। हाम्रो यता डाइसमा बस्ने सरहरूलाई मैले त सम्बोधन कि के भन्छ हौ, हो यस्तो नगरिकन होइन, सरी है, के अरे हाम्रो प्रमुख अतिथिज्यूहरूलाई होइन मैले यहीँबाट के अरे मैले सम्झेँ। अब सबै अब नाम त हजार के भइसकेको छ, तर मैले भन्नु पऱ्यो, मैले अब एकदम पछाडि भयो होइन। अतिथिज्यूहरू हाम्रो न के अरे डाक्टर ज्यू, अनि यता हाम्रो के अरे तीर्थ महादिनज्यूहरू, तल हाम्रो हरियालीको युवा सङ्घको सबै मिलेर यहाँ तपाईँले चिठीको के अरे दिएकोलाई सम्मान गरेर आइपुग्नु भयो। धेरै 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 धन्यवाद। र म धेरै बोल्नु चाहन्न र धेरै सबैले भनिसकेको छ, त्यो कुरा दोहोऱ्याउनु पनि चाहदिनँ होइन। र आज हाम्रो यो कार्यक्रम काल चाहिँ पुरा हुँदै गरेको जानकारी सबले भनिसकेको छ र थाहा भइसकेको छ। हामी यहाँ जम्मा भएको कारण चाहिँ होइन, कार्यकाल सबैलाई थाहा छ होइन, किन भनिबस्नु पनि पर्दैन। अधिवेशन हाम्रो पुरा भइसकेछ। अब आउनेवाला के अरे हाम्रो धरान 19को कमिटी कस्तो आउँछ, राम्रो आउँछ होला, यसलाई जगाएर लैजाओस्। अनि के अरे आउनेवालाले यसरी नै योभन्दा राम्रो गरेर जाओस् भन्दै म के अरे उहाँहरूलाई के अरे सल्लाह।